अनि कुनै कुनै रेडियो स्टेसनमा त मलाई भेट्नलाई मान्छेहरू आएर तल बस। अनि एकचोटि म चाहिँ त्यो सुसमाचार काममा चाहिँ पक्राउ परेँ। अनि उसले नाम सोध्यो, नारायण शर्मा, घर कहाँ हो? यहाँ। तपाईँ के गर्नुहुन्छ? रेडियोमा बोल्छ नि। के कार्य के गर्नु? निकाल्नु यसरी हेऱ्यो, तपाईँ हो बीबीसी सुनिरहेको, खालि तपाईँको प्रोग्राममा भयो भने उसले केही नलेखिकन, अचम्मको कुरा छ। नाम भन्यो भने फेरि यो को मान्छे हो, कसको छोरा हो, कुन अद्भुत काम जातिहरूमा घोषणा गर। अब कसरी घोषणा गर्ने? माइक गरेर गऱ्यो भने समातेर थुनेर राखिदिइहाल्छ। त्यो दिनदेखि मेरो चुट्किला चाहिँ घटाउँदै लगेको, अहिले चाहिँ सिद्धिसक्यो। त्यो नानीहरू एकदम पगला जस्तो क्या, रेकर्ड गर्नु लगायो एकजना भाइलाई, अनि त्यसलाई ल्याएर फेसबुकमा राखिदियो, सारा संसारले प्रचार तपाईँको सुन्छ। A missionary for the whole world without flying anywhere else. अनि मैले कहिले पनि चाहिँ मूर्ति भन्ने शब्द आउँथ्यो मेरो टिचिङमा, त्यति बेला मैले आकृति भन्थेँ। उनीहरू चाहिँ जहिले पनि हामी विरोधी हुन्छ, डलर खायो भन्छ, यो विदेशी भन्छ। अनि के मैले भन्थेँ कि उनीहरूले यो नसोचोस् कि हामी लाटाहरू हो। त्यसले गर्दा फेरि मान्छे नरकमा गइरहेको छ भनेर कसरी प्रचार गर्ने, के पनि हुँदैन। त्यो अब त्यो गोली लाग्यो होइन, गर्छ होइन, अनि रोइरहेको हुन्छ, अनि पास्टर पनि आएर रुन थाल्छ होइन। मिडियाको सशक्तिकरणहरूलाई युज गरेर चाहिँ हाम्रो जवान मान्छेहरूको माझमा पनि सुसमाचारको लागि उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्दछ। सुसमाचारको सेवामा चाहिँ मिडियाको कस्तो महत्त्व हुन्छ भन्ने विषयमा भन्नु भनेर। अनि अहिले त मिडिया भनेको हामी सबैको खल्तीमा मिडिया छ होइन। We can reach the whole world. एउटा मोबाइलले अहिले भर्खरै तपाईँले चाहिँ संसारमा जहाँ पनि पुग्न सक्नुहुन्छ। हेलो गर्नुभयो भने तपाईँको अनुहार देखिन्छ होइन। अनि कतिजनाले त मान्छेलाई चेक पनि गर्छ कि के छ कसो छ भनेर, पुरा भिडियो कल गरेर उ गर्न सक्छ। कस्तो अचम्मको संसार भइसक्यो। तर सुसमाचारसित मिडियालाई हामीले जोड्यौँ भने चाहिँ यति पावरफुल छ कि भनौँ न, तपाईँ र मेरो हातमा 2 दिन मोबाइल छैन भने तपाईँ पगला हुन सक्छ। तपाईँ नहोला, म चाहिँ हुन सक्छु। किन हामी यति धेरै चाहिँ मिडियासित जोडिएका छौँ, हाम्रो लाइफ चाहिँ होइन। मोबाइल हेरेको छैन भने टेलिभिजन हेरिरहेको हुन्छौँ, टेलिभिजन हेरिरहेको छैन भने हामी ल्यापटप हेरिरहेको हुन्छौँ, ल्यापटप हेरिरहेको छैन भने हामीले गीत सुनिरहेका हुन्छौँ। केही न केही रूपबाट चाहिँ हामी चाहिँ पुरा कन्ट्रोल मात्रै छौँ। खालि बिस्तारामा गएर ढल्ने बेला मात्रै मिडियालाई छोड्ने हामीले, नभए चाहिँ हामी टोटल्ली चाहिँ मिडिया ओरिएन्टेड भएका छौँ। अनि मोबाइल, इन्टरनेट, रेडियो, टेलिभिजन, पुस्तक, पत्रिका, सामाजिक सञ्जाल, यसले गर्दा यो वर्ल्ड चाहिँ यति सानो भएको छ कि world is so small, it's like a village होइन। पहिला पहिला हामीले चिठी लेख्थ्यौँ होइन, 15 दिनपछि अनि हामी सोच्थ्यौँ चिठी बल्ल पुगेको होला है भनेर हामी सोचिरहेको हुन्थ्यौँ होइन। अनि 15 दिनपछि के जवाब आउँछ भनेर हामी पर्खिरहेका हुन्थ्यौँ होइन। अब त्यस्तो अहिले जमाना छैन। अहिले भर्खरै अहिले बटन थिच्छौँ, भर्खरै मेसेज पठाउँछौँ, अनि कति मान्छेहरूले तुरुन्तै जवाब दिन्छन्। हेर्नुहोस् संसार कस्तो अचम्मको विचित्र चाहिँ यो संचारको माध्यमले भएको छ। तर सुसमाचारसित अब संचारलाई हामीले कसरी जोड्न सक्छौँ भन्ने विषयमा चाहिँ तपाईँसित बोल्दैछु। प्रभु येशूले पनि भन्नुभयो मर्कूस 16 अध्यायको 15 पदमा, तिनीहरूले सारा संसारमा गएर सृष्टिलाई सुसमाचार सुनाऊ भनेछ होइन। उहाँको आज्ञा छ, सारा संसारलाई चाहिँ सुसमाचार सुनाउने आज्ञा हो। आजको समयमा यो आज्ञा पुरा गर्ने चाहिँ एउटा प्रमुख साधन चाहिँ सुसमाचार गस्पल सुनाउने एउटा एकदमै मेजर मिडिया चाहिँ, मेजर कुरा नै मिडिया हो भन्न खोजेको। सबभन्दा मेजर। व्यक्तिगत व्यक्तिगत रूपले कहाँ सकिन्छ मान्छेहरूलाई सुनाउनु? फेरि कतिजना सुन्दै सुन्दैन। फेरि हामी नेपालीहरू के छ भने मान्छेले हामीलाई लाज पनि लाग्छ र पर्सनालिटी पनि फरक हुनसक्छ। तर मिडियाको मार्फतबाट मान्छेले एकदम, रेडियो किन पपुलर भएको थियो एक समयमा भन्दाखेरि, किनभने मान्छेले थोक्क बसेर ठ्याक्क त्यही टाइममा मजाले सुन्थ्यो कि क्रिस्चियनहरू कस्तो हुन्छ भनेर रेडियोबाट उनीहरू जानु खोज्थ्यो। किनभने चर्चमा जाने आँट पनि छैन, अनि चर्चमा जान पनि सक्दैन, चिन्दैन पनि कसैलाई। तर रेडियोको त्यो 15 मिनटको कार्यक्रम चाहिँ एकदम मन लगाएर चाहिँ सुन्थ्यो अनि धेरैले चाहिँ जानकारी पाउँथ्यो। अनि मिडिया चाहिँ आजको समयमा सुसमाचारलाई मानिसहरूकहाँ पुर्याउनुको निम्ति सबभन्दा सशक्त माध्यम। परमेश्वरले चाहिँ मोशालाई चाहिँ आफ्नो आज्ञा चाहिँ ढुङ्गामा दिनुभयो। एउटा बाइबलको पद छ प्रस्थान 31:18 परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। यो त मिडिया हो नि त, किन शिलापाटीमा लेखेर दिनु, मुखैले भने भए भइहाल्थ्यो नि। तर त्यो एउटा मिडिया, एउटा माध्यम चाहिँ परमेश्वरले दिनुभयो। भविष्यवक्ताहरूले लेखेर वा बोलेर चाहिँ गड्स मेसेज उनीहरूले कन्भे गरिरहेको थियो। त्यो मिडिया हो नि त। उनीहरूले चाहिँ बोलेर वा लेखेर चाहिँ अगमवक्ताहरूले पुरानो करारमा हामी देख्दछौँ। अनि भजन सङ्ग्रहले पनि गीतहरू, भजनहरू मार्फत चाहिँ मानिसहरूको माझमा परमेश्वरको कुराहरू चाहिँ अगाडि लिएर गएका छन् भने न्यू टेस्टामेन्टमा हामी देख्दछौँ प्रभु येशूले जुन शिक्षा दिनुभयो त्यो शिक्षाहरू चाहिँ धेरै सिम्पल थियो। उहाँले चाहिँ एकदम कम्युनिकेसनलाई प्रयोग गर्नुभयो। उहाँले चाहिँ रायोको दाना भनेर भन्नुभयो, होइन, हलो भनेर भन्नुभयो, अनि चराचुरुङ्गी भन्नुभयो, खेतको कुरा गर्नुभयो, पैसाको कुरा गर्नुभयो। अनि यस्तै सिम्पल कुराहरू जुन चाहिँ हाम्रो जीवनसित जोडिएको कुराहरू र उखानहरू, एकदम सिम्पल सिम्पल कथाहरू उहाँले भन्नुभयो। अनि प्रभु येशूले त अलिक स्वर्गको कुरा हामीले बुझ्नै नसक्ने भाषामा बोलेको भए पनि हुन्थ्यो जस्तो लाग्छ नि है। परमेश्वर हो नि त, हामी त उहाँले चाहिँ नानीहरूसित बोलेको जस्तै गरेर उहाँले चाहिँ आफ्नो टिचिङहरू चाहिँ हाम्रो माझमा ल्याउनु भयो। नयाँ करारमा चाहिँ हामीले देख्ने कुराहरू चाहिँ त्यस्तो छ भने पावलले पनि चाहिँ चिठीहरू लेखेर चाहिँ उहाँले टिचिङहरू चाहिँ चर्चहरूमा पठाउनु भएको छ। अनि पहिलो थेसलोनिकी 5:27 म तिमीहरूलाई प्रभु म अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। त्यसको मतलब कम्युनिकेसन के, मैले न्यू टेस्टामेन्टमा चाहिँ कम्युनिकेसन कसरी भइरहेको छ भन्दा सञ्चारको माध्यम, परमेश्वरको कुराहरू कसरी चाहिँ यसरी चाहिँ मिडिया मार्फतबाट, सञ्चार मार्फतबाट गइरहेको छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ भने प्रेरितहरूको काममा चाहिँ हामी देख्दछौँ त्यो किताबमा 2 अध्यायको 41 पदमा जस जसले उनको कुरालाई ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा चाहिँ उनीहरू चाहिँ एड भएको कुरा चाहिँ हामी देख्दछौँ। अनि कसरी भयो त भन्दा वचन सुनेर, त्यहाँ चाहिँ एउटा कम्युनिकेसन छ, त्यहाँ चाहिँ वर्ड अफ गडलाई भनौँ न अटर गरिएको छ, ब्रडकास्ट गरिएको छ। अनि त्यो सुनेपछि चाहिँ उनीहरूले विश्वास गरे भने त्यसले गर्दा हेर्नुहोस् मिडिया कम्युनिकेसनले चाहिँ कसरी चाहिँ सुसमाचारलाई चाहिँ अगाडि बढाउनलाई मद्दत गरिरहेको छ। अनि यसले देखाउँदछ परमेश्वरको मेसेजलाई, उहाँको भनौँ न हृदयको ढुकढुकीलाई चाहिँ यो सञ्चार चाहिँ कम्युनिकेसन चाहिँ एउटा महत्त्वपूर्ण माध्यम रह्यो। परमेश्वरको कुराहरू मानिसहरू कहाँ पुर्याउनुको निम्ति चाहिँ सञ्चार चाहिँ कम्युनिकेसन चाहिँ सबभन्दा फोकल इम्पोर्टेन्ट एउटा माध्यम रहेको कुरा देख्दछौँ। प्रभु येशूले भन्नु, तिमीहरू बोलेनौ भने ढुङ्गाहरू बोल्छ भनेर भन्नुभएको छ नि है उहाँको वचनमा।
छ।
अन्त रेडियो चाहिँ त्यो ढुङ्गा हो कि तिमीहरू मेरो वचन बोलेनौ भने ढुङ्गाहरू बोल्छ भनेको चाहिँ रेडियो बोलेको हो। किनभने रेडियो चाहिँ कसरी बन्छ भने त्यो भित्र सिलिकन हुन्छ, सिलिकन चाहिँ बालुवाबाट बनाएको हुन्छ। अनि बालुवा चाहिँ केबाट बनेको हुन्छ?
ढुङ्गाबाट।
ढुङ्गा ठोक्दा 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 त बालुवा बनेको हुन्छ। अनि त्यही त्यो बालुवाबाट चाहिँ सिलिकन बनाएको हुन्छ। अनि त्यही भित्र चाहिँ रेडियोभित्र त्यो सिलिकनहरू चाहिँ हालेर चाहिँ टेलिभिजनभित्र त्यो सिलिकनको सामानहरू त्यहाँभित्र हुन्छ। अनि प्रभु येशूले भन्नुभयो तिमीहरू बोलाउनु भने ढुङ्गाहरू बोल्छ भनेको रेडियो बोल्न थालेको अनि सुसमाचार चाहिँ रेडियोबाट आउन थालेको। त्यस कारण सुसमाचारको लागि चाहिँ रेडियो चाहिँ एउटा सशक्त माध्यम चाहिँ बनेको हो। विगतमा 100-150 वर्षदेखि ट्रान्सवर्ल्ड रेडियो भन्छ, TWR हामी पनि त अब GFA मार्फत पायौँ। त्यसै गरी इब्रा भन्ने रेडियो स्टेसनहरू थियो। अनि अहिले पनि थुप्रै रेडियो स्टेसनहरू छ। नेपालमा पनि एफएम आएपछि चाहिँ रेडियोको एउटा मिनिङै फरक भयो, किनभने एफएम चाहिँ स्टुडियो साउन्ड हुन्छ अनि त्यसको क्लियरिटी चाहिँ एकदमै 99% क्लियर हुन्छ।
अनि मैले बोलेको कुरा त त्यो सर्ट वेभमा त त्यति क्लियर हुँदैन थियो, किन चेन्ज भइहाल्थ्यो होइन। तर एकदमै एफएममा आएपछि त एकदम मान्छे त्यसबाट बोलेको जस्तो हुन्थ्यो। अनि अचम्म कुरा नि, रेडियो स्टेसनहरूमा चाहिँ मैले सिडी बनाएर थुप्रैमा पठाउँथेँ कि मेरो प्रोग्रामहरू, अनि त्यो सिडी बजाउँथ्यो कि। अनि कुनै कुनै रेडियो स्टेसनमा त मलाई भेट्नलाई मान्छेहरू आएर तल बसिराखेको रहेछ अरे क्या। त्यो स्टेसन म्यानेजरले चाहिँ के गर्न आउनुभएको भन्दा, त्यो अहिले कार्यक्रम चलिरहेको थियो, त्यो बोल्ने मान्छेलाई भेटौँ भनेर आएको भनेर भन्थ्यो। उनीहरूलाई थाहा थिएन त्यो हो भनेर। अनि एकचोटि म चाहिँ त्यो सुसमाचार काममा चाहिँ पक्राउ परेको थिएँ ललितपुरको अफिसमा, डिस्ट्रिक्ट अफिसमा। अनि पुलिस कस्टडीमा मलाई लिएर गयो। अनि पुलिसले त्यहाँ समातेर केरकार गर्न थाल्यो। केरकार गर्दाखेरि एउटा वकिल खटाएको थियो नि, सजीवन बनाउँदै थियो उनीहरूले। अनि उसले नाम सोध्यो, नारायण शर्मा, घर कहाँ हो? यहाँ छ। तपाईँ के गर्नुहुन्छ? रेडियोमा बोल्छ नि। के कार्य के गर्छ? आत्मिक यात्रा। यसरी हेऱ्यो, तपाईँ नै हो बीबीसी सुनिरहेको, खालि तपाईँको प्रोग्राममा त भयो भनेर उसले केही नलेखिकन उसले त्यो चाहिँ सर्जिभन चाहिँ लगेर इन्सपेक्टरलाई दियो कि। अनि त्यहाँ कुना इन्सपेक्टर थियो, दुईजनै झगडा गर्दै थियो। किन्तु इन्सपेक्टरले उसलाई यहीँ देखेको भनेर गाली गर्दै थियो। उसले किन मेरो विरुद्धमा चाहिँ त्यो रेडियो प्रोग्राम सुनेको कारणले गर्दा, प्रभुको वचन त्यसले सुनेको कारणले गर्दा म जस्तो मान्छेको विरुद्धमा चाहिँ उसले लेख्नै सकेन कि।
Hallelujah.
अनि मेरो केस हुन त सिटी अफिसमा 1.5 वर्षसम्म चल्यो, तर त्यो अचम्मको कुरा छ। अनि म पनि आफै अहिलेसम्म म त्यो बिर्सन सक्दिनँ त्यो घटना। दुईजना झगडा गरिरहेको थियो। अनि उसले भन्छ, के भन्थ्यो त के भन्नुहुन्छ? म त उतारेको है। त्यस कारण हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ रेडियोबाट आउँदाखेरि धेरै पावरफुल हुन्छ, किनभने कसैले पनि त्यो को बोल्दैछ भन्ने मान्छेको अनुहार देख्दैन कि। त्यस कारण त्यो बोलेको कुरा चाहिँ परमेश्वरले बोलेको जस्तो हुन्छ। अनि मैले पनि के विचार गरेँ भने मेरो जिन्दगीभरि मेरो नाम भन्दिनँ भनेर भन्थेँ रेडियोमा। अनि मैले कहिले पनि नाम भनेन। नाम भन्यो भने फेरि यो को मान्छे हो, कसको छोरा हो, कुन गाउँको हो भने मान्छे नेपाली हो भने त्यस्तो त खोज्न थालिहाल्छ है। अनि त्यो थाहा पाएपछि भन्ने हुन्छ नि, थाहै नपाएपछि अनि हामीले जे मेसेज प्रेजेन्टेसन गरिरहेछौँ त्यो मेसेजमा चाहिँ उनीहरू इन्ट्रेस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको थियो। रेडियो, टेलिभिजन, अनि रेडियो तपाईँलाई थाहै छ, यो चाहिँ झन्डै कहिले सुरु भएको थियो भने 1906मा सुरु भएको थियो। तर ग्रेजुअल हो रेडियोको चाहिँ जुन डेभलपमेन्ट हो, त्यो चाहिँ पहिला यो मार्कोनीले चाहिँ टेलिग्राफिक जुन साउन्डहरूलाई चाहिँ उसले उ गरेको थियो। त्यसपछि चाहिँ रेडियो चाहिँ इन्भेन्टेड भयो। अनि तपाईँलाई थाहै छ, त्यसपछि मात्रै अरू कुराहरू चाहिँ आएका हुन्। र रेडियो टेलिभिजन अन्धकार क्षेत्रमा पुग्ने शक्तिशाली साधन बन्न पुग्यो। असहज ठाउँमा रहेका विश्वासी लगायत अन्जान जनसमुदायलाई पनि यो सन्देश पुर्याउने माध्यम बन्न पुग्यो। अनि त्यसपछि छापाखाना, प्रिन्टिङ प्रेसको कुरा है, नेपालमा सबभन्दा बढी पर्चा पुस्तिका छाप्ने मान्छे चाहिँ मै हो। मेरो चाहिँ अरू घमण्ड गर्ने कुरा केही पनि छैन कि। तर तपाईँहरू दुईजना त मलाई एकदम चिन्नु भएकोले गर्दा तपाईँले चाहिँ त्यसलाई भनौँ न छाप लगाउन सक्नुहुन्छ। मेरो एकदमै इन्ट्रेस्ट कि, किन म आफै पनि पर्चा पुस्तिका र रेडियो प्रोग्राम सुनेर प्रभुलाई पाएको, त्यसकारण मेरो चाहिँ चक्कर खालि पर्चा पुस्तिका। फेरि छापिसकेपछि कति बाक्सा त लुकाएर राख्थेँ कि मैले, बाहिर निकालिदियो भने तुरन्तै सिद्धिहाल्थ्यो। अनि भेराइटी भेराइटीको पर्चा पुस्तिकाहरू हुन्थ्यो। अनि मलाई जहाँ त लाग्छ मैले 80-90वटा भेराइटीको मैले ट्र्याक्स, बुकलेट्सहरू चाहिँ बनाएको थिएँ। यहाँसम्म कि भुटानको लागि पनि एकजना मान्छे ल्याएर ले नै त्यो बुकलेट लेखाएर 6वटा टाइटल चाहिँ मैले भुटानको लागि प्रिन्ट गरेर भुटान चाहिँ जोङ्खा ल्याङ्ग्वेजको मैले पठाएको थिएँ। प्रिन्टिङको पनि आविष्कार तपाईँलाई थाहा छ, 15 शताब्दीतिर चाहिँ भएको हो, 1440मा गुटनबर्ग भन्ने जर्मनीमा। तर त्योभन्दा अगाडि चाहिँ चाइनिजहरूले पनि प्रिन्टिङको कामहरू ब्लकहरू बनाएर चाहिँ गर्थे। तर गुटनबर्गबाट चाहिँ त्यो सुरु भएपछि 1445तिर चाहिँ बाइबल प्रिन्टिङ हुन सुरु भएको चाहिँ हो। त्यसले पनि ठुलो क्रान्ति चाहिँ प्रिन्टिङको संसारले पनि ल्यायो। अनि म चाहिँ धेरै प्रिन्टिङको काम गर्थेँ, इन्जोइड। एकदम ठुलो पब्लिसिङ कम्पनी त्यति बेला चाहिँ हाम्रो बुक स्टोर चाहिँ एकदमै काठमाडौँको क्रिस्चियनहरूको लागि होइन, मैले बहुत देशमा किताब पठाउँथेँ। अनि हामी चाहिँ धेरै किताबहरू अरू देशहरूमा पठाउने, अनि जहाँ पनि जाँदा चाहिँ हामी किताबहरू प्रचार गर्थ्यौँ। त्यो सुसमाचारको लागि यो चाहिँ एउटा सशक्त माध्यमहरू हुन् भन्न चाहिँ मैले चाहिरहेको हो। अनि त्यसपछि छापाखाना भएपछि चाहिँ बाइबलको अनुवादहरू भयो, बाइबल छापिन थाल्यो। अनि सुसमाचारको पुस्तकहरू यताउतिहरू कुराहरूले चाहिँ अगाडि बढ्यो। अनि सोसल मिडिया आयो त्यसपछि, होइन, Facebook, YouTube, podcast, blog, Zoom, के के हो के के है। म चाहिँ फोटोग्राफी गर्छु सानो उमेरदेखि, झन्डै 14 वर्षदेखि मैले चाहिँ फोटो खिच्न थालेको। म चाहिँ इन्डियामा जन्मेको, आसामतिर। अनि आइसोली आगफा भन्ने कम्पनीको चाहिँ क्यामेरा हुन्थ्यो। अनि आजसम्म म फोटोग्राफी गर्छु। तर अहिले त अब आइफोनले नै फोटोग्राफी एकदम हाई क्लास गरिदिन्छ, होइन। तर कम्प्याक्ट क्यामेराबाट पनि मैले गर्थेँ पहिलादेखि, किनभने मेरो धेरै पब्लिकेसनहरू हुन्थ्यो, पत्रिकाहरू, किताबहरू, त्यसको कभरहरू, सिडी कभरहरू, क्यासेट कभरहरू, के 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 केमा चाहिँ एकदम, अनि क्यालेन्डरहरू निकाल्थ्यौँ हामीले। अनि त्यो सबै कुराको लागि फोटोग्राफी चाहिन्थ्यो। त्यसले गर्दा मैले चाहिँ फोटोग्राफी गरिरहेको थिएँ, अहिले पनि गर्छु। यदि मेरो फेसबुकमा आउनुभयो भने वा तपाईँ इन्स्टाग्राममा आउनुभयो भने, तपाईँले इन्स्टाग्राममा त 850वटा जति रिल छ। अनि त्यो एउटा रिलमा कति फोटो आउँछ तपाईँलाई थाहै छ। अनि अहिले चाहिँ मोबाइल एप्स र डिजिटल बाइबल पनि छ, अनि अडियो बाइबल पनि छ। तपाईँले बाइबलै पढ्नुपर्छ भन्ने पनि छैन, किन धेरैचोटि आँखा दुख्छ धेरैलाई। अनि तपाईँ चाहिँ मेरो युट्युब च्यानल छ आत्मिक यात्रा नेपाली भनेर, त्यसमा जानुभयो भने न्यू टेस्टामेन्ट पुरै छ। अनि 1000वटा मेसेज छ त्यहाँ। अनि तपाईँले सुरु गर्नुभयो भने 6-7 महिनासम्म सुनेको सुनै गर्नु पाउनुहुन्छ। एकजना भाइले भन्थ्यो, मैले लगाएर सुन्दै गरेको, एउटा सिडी दिएको थिएँ मैले, अन्त सुतेछु, अनि बिहान उठ्दा त तपाईँ बोलेको बोलै थियो अरे। त्यसले गर्दा अहिले चाहिँ धेरै हामीसित पोसिबिलिटी छ। म यहाँ आउनु अगाडि पनि हिब्रूको किताब र मर्कुसको किताब चाहिँ अडियो बाइबल मैले रेकर्डिङ गरेर म आएको छु फेरि अर्कै मान्छेहरूको लागि। त्यस कारण नेपालीमा पनि हामीसित एकदम धेरै रिसोर्सहरू चाहिँ, विभिन्न किसिमको मिडिया रिसोर्सहरू चाहिँ प्रेजेन्टेसनहरू भइरहेको छ। त्यसको लागि मान्छेले पढ्नै जान्नुपर्छ भन्ने कुरा पनि छैन। अनि यस्तो कतिवटा कुराहरू चाहिँ हामी जगिङ गर्दाखेरि, म पनि धेरैचोटि बाइबल पढ्ने फुर्सद हुँदैन बिहान, अनि कानमा लगाएर मोबाइलबाट चाहिँ म जगिङ गर्दै जाँदा चाहिँ वचनहरू चाहिँ सुन्ने किसिमको कामहरू गर्छु। त्यो भयो भने शरीरलाई पनि फाइदा भयो जगिङले, अनि आत्मिक रूपले चाहिँ त्यो वचन सुनेर पनि फाइदा, डबल फाइदा। त्यसले गर्दा यस्तो हेल्दी भएको छु म। मिडियाले चाहिँ एकदमै सशक्त रूपले हाम्रो जीवनमा चाहिँ प्रभुको छेउमा हुनुको लागि चाहिँ धेरै मद्दत गर्छ। अझै एपहरू चाहिँ यति बाइबल एपहरू छ तपाईँहरू हामीलाई चाहिँ मिडिया चाहिँ सशक्त छ भन्न खोजेको। यसले चाहिँ हामीलाई धेरै किसिमबाट चाहिँ सहायता गर्छ। अनि धेरै मान्छेले आफ्नो भाषामा बाइबल पढ्न सिक्ने मौकाहरू पाइरहेका छन्। अनि यो मिडियाको बाइबली आधार चाहिँ के हो भन्दाखेरि भजन सङ्ग्रह 96:3 उनको महिमा राष्ट्रहरूमा, उनका अद्भुत काम जातिहरूमा घोषणा गर। अब कसरी घोषणा गर्ने? माइक गरेर गऱ्यो भने समातेर थुनेर राखिदिइहाल्छ। अहिले भर्खरै पनि तपाईँले एकजना अमेरिकन मान्छे कुर्सीमा बसेर भयङ्कर हल्ला गर्थ्यो माइक लगाएर, बाटोमै काठमाडौँमा समातेर लगेर जेल चलान गरेर उसलाई देश निकालेर गएर पठाइसक्यो। तर हामीले मिडिया मार्फत गऱ्यो भने त कसैले रोक्न सक्दैन, अझै सशक्त छ है। अनि पैसा पनि पर्दैन। तपाईँले वाट्सएपबाट हामीले प्रोग्राम पठाउँदा हामीलाई पैसै पर्दैन, अनि हामी चाहिँ युट्युबमा राख्यो भने पैसै पर्दैन, उल्टो पैसा पो आउँछ महिनाको 300 रुपियाँ है आइराखेको हुन्छ। छक्कै पर्छु म त, एक महिनामा तपाईँको कति हजार, एक दिनमा 12,000 14,000 मान्छे त्यो भनौँ न आत्मिक यात्रा च्यानलमा उनीहरू भिजिट गरेको हुन्छ, किनभने त्यहाँ सब देखाउँछ नि त, अनि कुन कुन देशबाट भन्ने कुरा पनि देखाउँछ। अद्भुत, अचम्म, हामी चाहिँ कहाँ सक्छौँ होला त्यसो गर्नलाई, नसक्ने कुरा चाहिँ मिडियाले चाहिँ यसरी चाहिँ सुसमाचार काममा मिडियाको बाइबली आधार चाहिँ के हो भने चाहिँ यो वचनले भन्छ उनको महिमा चाहिँ राष्ट्र राष्ट्रहरूमा चाहिँ जाति जातिहरूको माझमा घोषणा गरेर डिक्लेयर गर्दा, कसरी डिक्लेयर गर्दा भन्दा it's media communication helps a great way. रोमी 10 अध्यायको 14-15 पद पनि छ होइन, त्यहाँ लेखेको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने?
जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचार बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउँ कति राम्रो। र अहिले त सुसमाचार प्रचार गर्नेहरूको कोट कति राम्रो, टाई कति राम्रो, होइन, अनुहार कति राम्रो, के के हो। तर परमेश्वरले चाहिँ अरूले नहेर्ने कुरा परमेश्वरले हेर्नुहुन्छ है। सबभन्दा भनौँ न, अब अहिलेको जमानाको जुत्ता छ, के के छ, त्यो समयमा त अब हिँड्ने मान्छेहरूको त खुट्टा एकदम फोहोर हुन्छ नि। अनि परमेश्वरले चाहिँ मान्छेले जे कुरालाई हेर्दैन, परमेश्वरले त्यो कुरा हेरेर चाहिँ मान्छेको ध्यानलाई आकर्षित गर्नुहुन्छ, भन्नुहुन्छ सुसमाचार बोक्ने मान्छेहरूको त्यो एकदमै फोहोर ठाउँ चाहिँ कति राम्रो भनेर भन्नुहुन्छ है। अनि त्यसकारण बाइबलीय आधार चाहिँ यहाँ पनि छ कि सुसमाचार चाहिँ मिडिया मार्फत सशक्तिकरण छ। अनि मत्ती 5 अध्यायको तिमीहरू संसारका ज्योति हौ है, ज्योति हौ भनेपछि त त्यसमा एउटा मेसेज छ। यी वचनहरूले देखाउँछ कि मिडिया हामीलाई ज्योति र हाम्रो आवाज बन्नलाई चाहिँ सहायता गर्ने चाहिँ उपकरणहरू हो। हाम्रो भोइस हुन्छ मिडिया, अनि हाम्रो चाहिँ लाइट बन्छ जो चाहिँ अरू ठाउँमा छरिन्छ। त्यसै कारण सुसमाचार सेवामा मिडियाको फाइदा चाहिँ के छ होला? छिटो र यसको व्यापक प्रभाव छ। छिटो हुन्छ नि मिडियाको, एउटै सन्देश चाहिँ हजारौँ मान्छे कहाँ पुग्छ। मैले तपाईँलाई भनिहालेँ, मेरो एउटा त्यो आत्मिक यात्रा च्यानल नै युट्युब च्यानलमा दिनमा चाहिँ 14,000 मान्छेहरू, अझै पहिला पहिला त 16,000 थियो, अलिक घट्यो होला मैले प्रोग्रामहरू नयाँ राखेकोले गर्दा, तर 5,000 6,000 मान्छे पनि त्यो युट्युब च्यानलमा एक दिनमा आउँछ भने त कत्रो ठुलो कुरा है। म त त्यो सम्झँदै मलाई त एकदम भनौँ न नाकै ठुलो भएर आउँथ्यो। यो चाहिँ कस्तो इफेक्टिभ छ कि मिडिया चाहिँ एकदम पावरफुल भन्न चाहिँ खोजेको छ कि यो चाहिँ छिटो छ, अनि यसको चाहिँ एकदमै व्यापक छ, अनि यसको हेर्नु न कभरेज the whole world छ। जब तपाईँले विज्ञापन पनि गर्नु परेन, पैसा पनि खर्च गर्नु पर्दैन, उल्टो तपाईँको फिर्ता पैसा पो पाउनुहुन्छ। समय र दूरी पार गर्ने शक्ति छ मिडियामा चाहिँ। त्यो यसको लागि टाइम पनि लाग्दैन। अब एक ठाउँबाट अर्को ठाउँ जानलाई गाडीमा कति टाइम लाग्छ, त मिडियालाई टाइमै लाग्दैन। घरभित्रै अनि जस्तो ठाउँमा पनि बसेर तपाईँ र हामीले चाहिँ सारा संसारमा पहुँच पुर्याउन सक्दछौँ। अनि बहुप्रकारको प्रयोग छ मिडियामा, लेख पनि लेख्न सक्छ, भिडियो बनाउन सक्छ, गीतबाट पनि, नाटक, उपदेशबाट, प्रत्यक्ष प्रसारणबाट, विभिन्न माध्यमहरूबाट चाहिँ सुसमाचारलाई प्रेजेन्टेसन गर्न सकिन्छ। र निरन्तर प्रभाव है, युट्युब वा लेख, पुस्तक सधैँको लागि उपलब्ध हुन्छ, त हराएर जाँदैन। किताब भन्ने कुरा सधैँ हुन्छ, युट्युबमा राखेको मेटेरियलहरू पनि सधैँसम्म रहिरहन्छ। अझै हामीले रेकर्ड गरेको कुराहरू चाहिँ भनौँ 30 वर्षसम्म मेरो त अब हजारौँ प्रोग्रामहरू छ होइन, तर पनि मेरो धेरै पुरानो पुरानो प्रोग्रामहरू पनि चाहिँ हामीले चाहिँ युट्युबमा ल्याएर राखिदिएका छौँ। अनि त्यो त पुरानै हुँदैन नि, परमेश्वरको वचन कहाँ पुरानो हुन्छ होइन, ताजा ताजा भन्ने कुरै छैन कि। परमेश्वरको वचन त परमेश्वरको वचन हो नि त होइन। अनि यो बाइबल पनि त अब हजारौँ वर्ष पुरानो हो, अनि यसलाई पुरानो भयो भन्ने कुरा कसरी हुन्छ? हुँदै हुँदैन। त्यसले गर्दा परमेश्वरको वचन चाहिँ एकदम ताजा फ्रेस रहन्छ। यसको चाहिँ एकदम कन्टिन्युस यसको इन्फ्लुएन्स चाहिँ, मिडियाको इन्फ्लुएन्स चाहिँ कन्टिन्युस चाहिँ छ भन्ने कुरा चाहिँ बुझ्न पर्दछ। खतरा पनि छ यो मिडियाहरूको चाहिँ, किनभने झुटो शिक्षाहरू पनि त यस्तै मिडियाबाट फैलिने त हो नि होइन। अनि दोस्रो तिमोथी 4 अध्यायको 3-4 लेखेको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहन्छन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन् अनि दन्त कथाहरूतिर परालिनेछन्। कति मान्छेहरूले चाहिँ एकदम हँसाउने वक्ताहरू खोज्छन् होइन, कोही वक्ता बोलाउनु पर्यो भने एकदम मनपर्छ नि त होइन। म पनि एक समय भयङ्कर हँसाउँथेँ। अनि पास्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँ एकदम हँसाउनुहुन्थ्यो भनेर, बहुत हँसाउँथेँ, तपाईँले पताउनै हुन्न कति हँसाउँथ्यो भनेर। अनि एक दिन चाहिँ त्यो चर्चमा, म चाहिँ एजी चर्चबाट आएको ब्याकग्राउन्ड चाहिँ, अनि त्यो चर्चमा मेरो पालो थियो, आज नारायण शर्माले प्रचार गर्नुहुन्छ भनेर म त पछाडि बसेको थिएँ, अगाडिबाट पास्टरले भन्नुभयो। अनि म त्यसरी आउँदाखेरि सब मान्छेले ताली बजाउनु लाग्यो है, ए खुसी भयो अरे त, हाम्रो त फेरि गाउँघरको मान्छेहरू धेरै हुने चर्चमा पहिला पहिला त। अनि त्यसपछि म आउँदै गर्दा परमेश्वरले मलाई भन्नु, त त जोकर भइस है भनेर भन्नुभयो।
किन मान्छेहरू चाहिँ खुसी भयो कि अब मैले एकदम हँसाउँछु, के गर्नु। त्यो दिनदेखि मेरो चुट्किला चाहिँ घटाउँदै लगेको, अहिले चाहिँ सिद्धिसक्यो। मेरो बिहा चाहिँ जापानिज आइमाईसित भयो है। जापानीहरू त हाँस्दा पनि हाँस्दैन भने कि बुझ्दैन होइन। अनि मैले भन्छु मेरो श्रीमतीलाई जोक्स हो भनेको, जोक्स भए पनि यहाँ भित्र थियो होला नि त, मुखबाट आयो भनेर भन्थ्यो कि। अनि त्यसले गर्दा जोक्सहरू बिस्तारै बिस्तारै हराउने। मैले तपाईँसित के भन्दैछु भने मिडियाको एउटा डेन्जर चाहिँ झुटो शिक्षाको स्प्रेड पनि हो। किनभने मान्छेहरूलाई अहिले चाहिँ एकदम सजिलो सजिलो कुरा सुन्न मन लाग्छ होइन, एकदम हँसाउने कुराहरू त्यस्तो भइदियो भने हुन्छ नि त है। तर परमेश्वरको वचन त कडा छ होइन, परमेश्वरको वचनले हामीलाई सुधार गर्छ, दुईधारे तरबार जस्तो छ, हामीलाई यसले निर्माण गर्छ। त्यसले गर्दा यो कति मिडियाहरू चाहिँ मान्छेहरू पनि अहिले चाहिँ कस्तो मान्छेलाई मन पराउँछ, जसको चाहिँ एकदम शान्ति लाग्छ, मजा त्यसले चाहिँ राम्रो कुरा मात्रै गर्छ होइन, जस्तो प्रोस्पेरिटी गस्पल जस्तो भयो होइन, त्यस्तो सुन्नलाई मजा लाग्छ नि त। ओ धनीमा पाइने रहेछ कस्तो हुन्छ कुराहरू। अनि कति मान्छेहरू खालि चङ्गाइको मात्रै कुरा गर्छ, म चाहिँ होइन स्वास्थ्य पनि ख्याल गर भनेर भन्छु। अनि म आफ्नै पनि ख्याल गर्छु, नभए त हामी यो उमेरमा त ढलिहाल्छ नि त होइन। त्यसले गर्दा कस्तो छ भने झुटो शिक्षा पनि यसबाट डेन्जर चाहिँ मिडियाको चाहिँ त्यस्तो किसिमको कुराहरू चाहिँ छ। र कहिले कहिले चाहिँ के हुन्छ भने यस्तो मिडियाको कुराहरूले चाहिँ हामीलाई चाहिँ एडिक्टिभ पनि बनाउन सक्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। कति मानिसहरू चाहिँ अब भनौँ न एकदम एडिक्टिभ भइसकेको छ, अनि पगला पनि भइसकेको छ कि त्यो मोबाइलको पब्जी खेल्दा खेल्दा पगला भएको मान्छेहरू भेटाएको छु कि म। एकजना मान्छे घरमा गएको थिएँ, अनि त्यहाँ बाहिरबाट हल्ला के भयो भने त्यहाँ पलतिर एकजना बहिनी छ, त्यो मेन्टल छ भनेर भने कि त्यो पब्जी खेलेर कि अन्त कराउने कि त्यसले। अनि मैले साँचो कुरा भने मैले कोही झुटो बनाएको छ होइन। अनि मैले त्यो कतिजना त हस्पिटल त त्यो उसमा पनि देखेको छु मैले, टिकटकमा कि केमा कि त्यो नानीहरू एकदम पगला जस्तो क्या, त्यो एकदम यसो यसो गरिराखेको कि मोबाइल खेलिरहेको। तपाईँ देख्नु होला सानो सानो नानीहरू चाहिँ अब त्यो सम्हाल्नु भएन भने चाहिँ त्यो नानीहरूले मोबाइल भेट्टाएन भने कस्तो उनीहरूको अनुहारै चेन्ज भइसकेको हुन्छ। त्यसले गर्दा डेन्जर छ, एडिक्सन भन्ने कुरा चाहिँ एकदमै डेन्जर कुरा चाहिँ हो। अनि हामी चाहिँ सावधान पनि चाहिँ हुनुपर्छ। त्यसकारण चाहिँ के छ भने त्यसलाई मिडियाको प्रयोग बाइबल सिद्धान्तमा आधारित र प्रार्थनापूर्वक चाहिँ हुनुपर्छ। यसलाई हामीले युज गर्नुपर्छ। अनि हाम्रो सजिलोको लागि परमेश्वरले दिएको ज्ञान होइन, विज्ञानमा आधारित भएको यो कतिपय कुराहरू चाहिँ हाम्रो जीवनको लागि, हाम्रो सहजको लागि हो। तर यो सबै कुराहरूबाट चाहिँ परमेश्वरको कुराहरू चाहिँ अगाडि जान सक्दछ। अनि स्थानीय चर्चले मिडियामा चाहिँ लगानी गर्नुपर्छ, रेडियो कार्यक्रम गर्न सक्छ, डिजिटल साहित्य बनाउन सक्छ, सामाजिक सञ्जालको पेज पनि उनीहरूले क्रिएट गर्न सक्छ, किनभने यो सबै फ्रीमा छ। अनि मैले त नेपालमा बताउने गर्छु पास्टरहरूलाई, तपाईँहरूले चाहिँ प्रचार गरेको मेसेज चाहिँ त्यो 15-20 जनालाई के को प्रचार गरेको, रेकर्ड गर्न लगायो एकजना भाइलाई, अनि त्यसलाई ल्याएर फेसबुकमा राखिदियो, सारा संसारले प्रचार तपाईँको सुन्छ नि। तर कतिजना डराउँछ क्या अब, किनभने उनीहरूको प्रचार पनि प्रिपेयर गरेको छैन होइन, अनि त्यसमा केही गहनता छैन, त्यसले गर्दा उनीहरू मान्दैन। तर हामी चाहिँ हाम्रो मेसेज चाहिँ सारा संसारले सुनोस् भन्ने कुराको लागि पैसै पर्दैन, it doesn't cost anything. र कोही भाइहरूलाई चर्चमा भन्यो भने उनीहरू पनि एक्साइटेड हुन्छ नि, बाप रे बाप होइन, पास्टरको मेसेज उनीहरूले त्यहाँ हाल्न सक्छ। अनि त्यसरी पास्टरको मेसेज सारा संसारभरि पुग्छ, 15 जना 20 जनाको लागि होइन। अहिले संसार त एउटा गाउँ जस्तै हो। त्यसले गर्दा चाहिँ व्यवहारिक रूपमा चाहिँ हाम्रो चर्चहरूले परमेश्वरको मेसेजलाई अझै कल्टिभेट गर्नको निम्ति यस्तो कुराहरूलाई चाहिँ प्रयोग गर्न सक्नुपर्दछ। र प्रत्येक विश्वासी मिडिया मिसनरी बन्न सक्छ। हामी मिसनरी बन्नको लागि छोडेर कहीँ जानु पर्दैन, तपाईँ नेपाल आउनै पर्दैन, पैसा धेरै छ भने बरु मलाई दिनुहोस् होइन, तपाईँ आउनै पर्दैन, तपाईँ यहीँ बसेर मिसनरी गर्नुहोस्। तपाईँ फेसबुकमा बाइबलको पदहरू लेख्नुहोस्, त्यो त सारा संसारको मान्छेहरू सुन्छ। फेसबुकमा तपाईँले सानो सानो मेसेजहरू हाल्नुहोस्, तपाईँ मिसनरी भइहाल्नु। तपाईँ सुसमाचार सुनाउनु त हो नि। तपाईँ व्यक्तिगत रूपले कहीँ गएर सानो गाउँमा 2 जना 10 जना 15 जनालाई मात्र सुनाउनुहुन्छ, तर जब मिडियाबाट तपाईँले गर्नुहुन्छ, you are reaching more and more with no cost. So you are a media missionary.
होइन, तपाईँलाई के गर्ने गर्दैन। I'm a missionary तपाईँले भन्नु सक्नुहुन्छ। तपाईँले you are fulfilling the Great Commission through your small device what you have in your hand, by putting a Bible verse, by putting a short message, you know, just explaining the gospel. Some way, somehow, 10 जनाले हेर्छ, 20 जनाले हेर्छ। तपाईँलाई फेसबुकले सबै डिटेल दिइहाल्छ, कतिजनाले हेऱ्यो, कतिजनाले के के गर्यो भनेर। अनि तपाईँले फोटोग्राफी गर्न सक्नुहुन्छ, फोटोग्राफमा एउटा चाहिँ बाइबलको पद राखिदिन सक्नुहुन्छ। You became a missionary for the whole world without flying anywhere else. होइन, घरमै बसी बसिकन तपाईँ रिच आउट गर्न सक्नुहुन्छ। त्यसले गर्दा media is very powerful. र हामीले चाहिँ हाम्रो पर्सपेक्टिभ चेन्ज गर्छौँ भने it will help you become and fulfill God's calling in your life. You don't have to travel whole world. Through media, you can reach the whole world. अनि प्रत्येक चर्चले पनि आफ्नो चर्चको पेज बनाउन सक्छ, होइन, चर्चको मेसेजहरू, उनको प्रोग्रामहरू त्यहाँ राख्न सक्छन्। अनि कति चर्चहरूले त्यो गरिरहेका छन्, and that's wonderful. अनि यो सबै कलेक्सन भएर रहेको हुन्छ। अब पास्टरले प्रचार गर्छ, 2-3 दिन लगाएर मेसेज तयार गरेको हुन्छ, 15 मिनट बोल्छ, सिद्धिहाल्छ, होइन? भोलिपल्ट अर्को हप्ता मान्छेले सब वचन पनि बिर्सिसकेको हुन्छ। तर फेसबुकमा राख्यो भने जिन्दगीभरि त्यहीँ हुन्छ, घरिघरि फर्केर आउँछ। Again you can repeat that message. Again you can share with people. It will be there all the time, होइन? मान्छेले घरिघरि देख्न सक्छ। So it remains there. यसको भ्यालु चाहिँ रिमेन हुन्छ। अब मैले प्रचार गरेर हावा उडेर गएको छैन नि, त्यो सब डिजिटली सब जम्मा भएर राखेको छ, मेरो युट्युबमा राखिराखेको छ। अब मान्छेहरू दिनदिनै आइराखेको छ, हेरिराखेको छ। परमेश्वरको मेसेज कहिले पुरानो हुँदैन। It's always a fresh. प्रत्येक विश्वासी मिडिया मिसनरी बन्न सक्छ, सन्देशहरू सेयर गर्न सक्छ, वचनहरू पोस्ट गर्न सक्छ, अनि प्रार्थनाको भिडियोहरू बनाउन सक्दछ। अनि प्रत्येक मेसेज सत्यको माथि अनि प्रेमपूर्ण र बाइबलमा आधारित हुनुपर्छ। मेसेज बनाउँदा अब कतिजनाले चाहिँ एकदम जोसमा, होइन, विभिन्न अरू आस्थाहरू, धर्महरूको विरुद्धमा बोलेको हुन्छ क्या, ए तिमीहरूको मूर्ति छ, तिमीहरूको यस्तो छ, त्यो चाहिँ मिडियामा होइन बोल्ने। That's not the language you should speak. मैले 30 वर्ष बोलेको हो, अनि मैले कहिले पनि चाहिँ मूर्ति भन्ने शब्द आउँथ्यो मेरो टिचिङमा, त्यति बेला मैले आकृति भन्थेँ। अनि प्रतिमा भन्थेँ, मूर्ति चाहिँ मैले भन्थेँ। मूर्ति भन्ने बित्तिकै त्यत्रो भइहाल्छ, सारा संसारभरि गइरहेको छ। होइन, मेरो एउटा मेसेजको कारणले गर्दा नेपालमा समस्या हुनसक्छ, होइन, मान्छे समस्या हुनसक्छ। त्यसले गर्दा त्यसो गर्दैन थियो। अझै मैले त सुरुमा कहिले कहिले प्रोग्राममा भन्थेँ, मैले तपाईँहरूको चित्त दुखाएको छु भने माफी माग्छु है, मैले जानी जानी चाहिँ गरेको होइन भन्थेँ। अनि मैले मेसेज बोल्दाखेरि चाहिँ कहिले पनि इङ्ग्लिस शब्द प्रयोग गर्दैन थिएँ, किनभने मलाई थाहा छ, उनीहरू चाहिँ जहिले पनि हामी विरोधी हुन्छ, डलर खायो भन्छ, यो विदेशी भन्छ। अनि के को विदेशी, होइन? हामी ढिँडो खाएर नेपाली बोल्छ, एउटा पनि शब्द चाहिँ नेपाली, के अरे, त्यो विदेशी इङ्ग्लिस शब्दै बोल्दैन थिएँ म। अनि एक दुईचोटि चाहिँ मैले रेडियोमा भनेँ, म इङ्ग्लिस बोल्न पनि मलाई आउँछ, तर म बोल्दिनँ, किनभने नेपाली भाषा एकदम राम्रो छ। तपाईँले यो नेपाली भाषाको कारणले गर्दा मेरो रेडियो प्रोग्राम सुनिराख्नु भएको छ भनेर त्यसरी पनि मैले भन्थेँ कि उनीहरूले यो नसोचोस् कि हामी लाटाहरू हो। त्यसले गर्दा मिडिया चाहिँ पावरफुल छ भनेर, अनि शक्तिशाली छ। अनि हामीले चाहिँ यसलाई बुद्धिमानीपूर्वक चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ भने सारा संसारमा छिटोभन्दा छिटो चाहिँ सुसमाचार पुग्छ। आमेन। अनि मिडिया भनेको चाहिँ हाम्रो पुस्ताको लागि परमेश्वरको एउटा अपर्च्युनिटी हो। God has given us opportunity to getting involved, to spread His message. त्यो हाम्रो पुस्ताको लागि, we don't know what will be the next, पुस्ताको लागि के हुन्छ त्यो हामीलाई थाहा छैन। उहाँको आगमन पनि हुनसक्छ, तर it's at the moment the media is one of the greatest opportunity for us for the gospel sake. सुसमाचार प्रचार गर्ने आदेश चाहिँ अहिले पनि जारी छ, त्यो पुरानो भएकै छैन। प्रभु येशूले भनेको त्यो पद त अहिले पनि बाइबलमै छ नि त, कसैले निकालेको छैन नि त। जाऊ, होइन, प्रचार गर, चेला बनाऊ भन्ने जुन वचन छ, महान आज्ञा, मत्तीको सुसमाचार 28 अध्यायको 19 र 20, अहिले पनि त बाइबलमै छ त। अनि त्यसले गर्दा त्यो मिडिया त it is a part of the, त्यो हाम्रो जुन ग्रेट कमिसनको एउटा भाग हो। अनि त्यो आदेश उहाँले दिनुभएको कमिसन त it is still active. So we also can be very active and utilize the media opportunity चाहिँ।
चाहिँ हुनसक्छ। आजको पुस्तालाई छुने सबैभन्दा प्रभावकारी साधन चाहिँ मिडिया हो, हैन? तपाईँलाई फिल्म कति मनपर्छ मलाई थाहा छैन, हामीलाई सबैलाई मनपर्छ। फिल्म हेर्न लाग्यो मान्छेहरू रुन्छ, होइन? भन्छ त्यो हिरोलाई गोली लाग्दाखेरि, होइन? मान्छे नरकमा गइरहेको छ भनेर कसरी प्रचार गर्ने पनि के पनि हुँदैन। त्यो अब त्यो गोली लाग्यो, होइन, गर्छ, होइन? अनि बुवामा रोइराखेको हुन्छ, अनि पास्टर पनि आएर रुन थाल्छ, होइन? टाढा देख्छ है मिडिया चाहिँ। अनि हामी मुभीहरू मनपर्छ, अनि हामी मुभी पनि थुप्रै बनायौँ हामीले। अनि मैले धेरै, मलाई थाहा थियो मुभीले चाहिँ ठुलो काम गर्छ भनेर, अनि मुभीहरू बनाएँ, अनि धेरै प्रभावशाली छ यी कुराहरू चाहिँ। मिडिया चाहिँ आज पनि आजको पुस्ताको लागि सबभन्दा प्रभावशाली साधन चाहिँ मिडिया नै हो। तपाईँ र हामीलाई चाहिँ टच गर्न सक्ने, होइन? कतिले हामीलाई ठग्छ, होइन? भिडियोमा हामीले के के देख्छौँ, अनि सामान किनेर मगायो, सामान अर्कै हुन्छ। मैले अस्ति चाहिँ एउटा डिभाइस मगाएँ है, फेसबुकमा देखेको हो, त्यो मेड इन USA भनेको थियो, FDA approve भनेको छ, त्यो एउटा मेडिकल डिभाइस थियो। अनि सब हेरेँ, धेरैचोटि हेरेँ, मैले उसमा पनि चेक गरेँ त्यो ओरिजिनल हो कि होइन भनेर। उसले चाहिँ होइन, FDAबाट एप्रुभ छैन भने त त्यो नहुन सक्छ भनेर सबै भनेको थियो। अनि पैसा अनलाइनबाट तिरेँ, सबै गरेँ, लास्टमा त्यो त चाइनाबाटै आउने रहेछ, ठगिहाल्यो त्यसले मलाई, होइन? त्यसले गर्दा के छ भने, we need to be wise. It's a very effective. हामी जस्तो मान्छे पनि हामीलाई ठगिदिन्छ है। अनि मिडिया चाहिँ प्रभावशाली भन्न खोजेको कि मिडिया चाहिँ एकदम प्रभावशाली हो अहिलेको पुस्ताको लागि। हामी मिडियाको दास होइनौँ, तर मिडियालाई परमेश्वरको राज्यको सेवक बनाउनु पर्दछ। We should utilize media as a, you know, serving God. अनि मलाई लाग्छ हाम्रो जीवन, सबैको जीवनसित मिडिया एकदमै नजिकसित जोडिएको भएको हुनाले it is a very powerful. And म धन्यवाद दिन्छु परमेश्वरलाई, उहाँले मलाई पनि धेरै मौका दिनुभयो रेडियोमा बोल्नको लागि अनि मुभीहरू गर्नको लागि। अनि म चाहिँ यही नै भन्छु, यो एकदमै सशक्त छ, किनभने धेरै मान्छे मेरो छेउमा आएर मैले प्रभुलाई चिनेँ रेडियो प्रोग्राम मैले सुनेर भनेर। अनि हाम्रो माथि क्याम्पहरूबाट पनि धेरैजना व्यक्तिहरू चाहिँ पोहोर परार मलाई आएर भेटेको थियो। उनीहरूले भन्थ्यो, अरू कुनै माध्यम थिएन, घरबाट चाहिँ चर्चमा जान दिँदैन थियो, तर त्यही रेडियो प्रोग्राम सुनेर प्रभुलाई चिनेर जीवन दिएको हो नि भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यस्तै मानिसहरू म धेरै भेट्छु। अनि कहिले कहिले त भर्खरको नानीहरू भेट्छु कि, अनि उहाँहरूले भन्छ, "ओ अङ्कल, मेरो बुवा आमाले त तपाईँको कार्यक्रम जहिले पनि सुन्थ्यो" भनेर भन्छ कि, छोराहरूले भन्छ कि त्यस्तो। अनि त्यो सबै सुन्दाखेरि चाहिँ धेरै इन्करेज हुन्छ। अनि परमेश्वरले मिडियालाई एकदम सशक्त रूपले आजको पुस्ताको माझमा चाहिँ काम गर्नुभएको छ। अनि धेरै मिडिया क्रिस्चियन इन्फ्लुएन्सको मुभीहरू छ, अनि म्युजिकहरू छ, अनि अहिले चाहिँ धेरै किसिमको कुराहरू छ, जो चाहिँ हामीलाई चाहिँ प्रभुमा बढ्नलाई सहायता पनि गर्दछ र उहाँको सुसमाचारको लागि एउटा महत्त्वपूर्ण माध्यम छ। र हाम्रो चर्चहरूले पनि चाहिँ यो ट्रेडिसनल वे अफ बाटोहरू छोडेर चाहिँ कसरी मिडियाको सशक्तिकरणहरूलाई युज गरेर चाहिँ हाम्रो जवान मान्छेहरूको माझमा पनि सुसमाचारको लागि उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्दछ। Thank you very much. तपाईँहरूको माझमा आज यसरी बसेर कुराकानी गर्न पाएकोमा र तपाईँले चुपचाप सुनिदिनु भएको लागि पनि appreciate you very much. धन्यवाद। तपाईँलाई लाग्ला है मेरो बिहा भएको छ कि छैन भनेर, होइन? म भर्खरै हो, 65 वर्ष पुगेको छ। अनि मेरो श्रीमती र दुईटा छोरीहरू छ। अनि उहाँहरू सानोमा, सानो थियो छोरीहरू पहिला पहिला, अनि सानो म खुब खेल्थेँ छोरीहरू यसो यसो गरेर। पछि छोरीहरू ठुलो भएपछि उनीहरू दुईजनाले समातेर मलाई खेल्थ्यो। Thank you.